आदरणीय दर्शक महानुभाव, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज फेरि तपाईहरुमाझ एउटा अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म वीरेन्द्र विक्रम विसी, वीरेन्द्र विक्रम विसी युट्युब च्यानल मार्फत। आज मैले तपाईहरुलाई नेपाली राजदूतावास आबुधाबीले ल्याएको नयाँ सूचनाको बारेमा आज म तपाईहरुलाई जानकारी गराउँदैछु। एउटा नेपाली राजदूतावास आबुधाबीले आज एउटा नोटिस जारी गरेको छ, एउटा सूचना प्रकाशित गरेको छ। त्यो सूचनाको बारेमा आज म तपाईहरुलाई जानकारी गराउँदैछु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तपाईँ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र साथसाथै सबैभन्दा पहिला मैले बनाएको भिडियो तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नबिर्सनुहोला पनि भन्न चाहन्छु। र म भिडियोलाई आउन सुरुवात गर्न चाहन्छु। आज नेपाली राजदूतावास आबुधाबीले जारी गरेको सूचना। कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि सन् 2020 मार्चको तेस्रो हप्तादेखि सबै नियमित अन्तर्राष्ट्रिय हवाई उडानहरू बन्द गरिएको परिस्थितिमा नेपाल फर्कनै पर्ने अवस्थामा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने उद्देश्यले जुन महिनादेखि नेपाल सरकारले चार्टर उडानहरू सञ्चालनमा ल्याएको सबैलाई विदितै छ भनेर भनेको छ। सबैलाई यो हामीलाई जानकारी भएकै कुरा हो। अहिले नेपाली उडानहरू बन्द भइसकेपछि अहिले नेपालका केही विमानहरू चाहिँ सञ्चालनमा आएका छन्। त्यो पनि नेपाल एम्बेसीको मातहतबाट तपाईँहरू चाहिँ घर जान सक्नुहुन्छ। सो त्यसको लागि मात्रै केही विमानहरू चाहिँ विमान चार्टरहरू मात्रै उपलब्ध छ, अरू चाहिँ सबै बन्द छ अहिले। यस राजदूतावासले नेपाल जानै पर्ने अवस्थामा रहेका नेपालीहरूको विवरण सङ्कलन गर्न 28 अप्रिल 2020 देखि अनलाइन रजिस्ट्रेसन फारम खुल्ला गरेको थियो। उक्त रजिस्ट्रेसन फारममा भर्नेहरूको सङ्ख्या हालसम्म 42,000 पुगेको छ। अहिलेसम्म यस नेपाली राजदूतावास आबुधाबीमा घर जानका लागि अप्ठ्यारोमा परेका सम्पूर्ण नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको फर्म भर्ने सङ्ख्या एकदमै बढ्दो क्रममा छ। उहाँहरू अहिले 42,000 पुगिसक्नु भएको छ। यसको अतिरिक्त राजदूतावासको इमेल र टेलिफोन मार्फत नेपाल फर्किन र नाम टिपाउनेहरूको सङ्ख्या पनि करिब 5,000 को हाराहारीमा रहेको छ भनेर यो सूचना जारी गरेको छ। र साथसाथै टेलिफोनको मातहतबाट पनि नाम टिपाउनेहरूको सङ्ख्या 5,000 भन्दा बढी भइसकेको रहेछ। त्यसैगरी यहाँनिर लेखिएको छ, यसमध्ये नेपाल सरकारले तोकेको प्राथमिकताका क्रमका आधारमा गर्भवती महिला, बिरामी, नेपालमा आफन्त गुमाएका, विद्यार्थी, रोजगारी गुमाएका लगायत व्यक्तिलाई नेपाल फर्काउने क्रम जारी छ। यस राजदूतावासको समन्वयमा हालसम्म निम्न अनुसारका उडानहरू सम्पन्न भएका छन् भनेर यहाँनिर लेखिएको छ, तपाईलाई देखाइएको छ। यहाँ देख्न सक्नुहुन्छ जुन महिनादेखि 11 अगस्त 2020 सम्म उडान सङ्ख्या चाहिँ 82वटा भएको छ। 82वटा उडान सङ्ख्या यहाँबाट गएको छ भने टोटल यात्रुहरूको सङ्ख्या चाहिँ 13,785 जना नेपालमा गइसक्नु भएको छ भने टोटल अहिले शव सङ्ख्या चाहिँ मृत्यु हुनुभएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ 26वटा शव मात्रै अहिले नेपालमा गएको छ। तल देख्न सक्नुहुन्छ कति शव भयो भनेर यहाँ सबै चिज उल्लेख गरिएको छ। साथै गत मार्च 11, 2020 यता युएईमा 110 जना नेपाली नागरिकको मृत्यु भएको छ भनेर भनिएको छ। यहाँनिर चाहिँ मृत्युका प्रमुख कारणहरू प्राकृतिक मृत्यु, कोरोना सङ्क्रमण, आत्महत्या, दुर्घटना, हत्या आदि रहेको पाइएको छ। यस क्रममा 26वटा शवहरू नेपाल पठाइएका छन् र 4वटा नेपाल पठाउने क्रममा रहेका छन् भने 69वटा शव युएईमा दाह संस्कार गरिएको छ। 11वटा शवको विस्तृत रिपोर्ट प्राप्त गर्न प्रक्रिया रहेको छ भनेर आज नेपाली राजदूतावास आबुधाबीले एउटा सूचना जारी गरेको छ। सो यसको बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउनको लागि चाहिँ म उपस्थित भएको थिएँ। अवश्य पनि तपाईलाई यति जानकारी भयो होला र म आगामी दिनमा पनि अझ राजदूतावासले के के अपडेटहरू ल्याउनेछ, सो त्यो अपडेटको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउनेछु। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला भन्दै यो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन घन्टीलाई चाहिँ थिच्न नभुल्नुहोला भन्दै आगामी दिनहरूमा नेपाली राजदूतावास आबुधाबीबाट जति पनि आउने अपडेटहरू छन् म तपाईलाई कन्टिन्यू रूपमा ती अपडेटहरू पालै पालो जानकारी गराउनेछु भन्दै आजको यो भिडियोबाट तपाईहरु माझबाट बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्कार।